सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरहरूको लागि भिडियो बनाउने क्रममा यहाँ त्रिवेणीको गच्छेधार भनेर भनियो। मैले हजुरलाई यहाँ के के चिज छ भनेर नयाँ चिजहरू मैले देखाउन चाहेँ हजुरहरूको लागि। अब यहाँ नयाँ चिजहरू, मूर्तिहरू, सबै चिज के के छन् भनेर मैले विस्तृत रूपमा देखाउने छु हजुरहरूको लागि। हेर्दै जानुहोला। ल हेर्नु, यसै गरी मैले यहाँ गजेन्द्र मोक्षधाम अन्तर्गत नयाँ नयाँ चिजहरू के के छन् भन्ने हजुर, यो गजेन्द्र मोक्षधाम अन्तर्गतको यहाँको महिमा यहाँ कहिलेदेखि बनाइयो भनिदिनु न।
यो मन्दिर बनेको चाहिँ तपाईँको अहिले 7 वर्ष भयो।
7 वर्ष भयो।
7 वर्ष अगाडिदेखि हो।
हजुर, यहाँ आउनु न, यता आउनु,
यो ठाउँ त उनी हो, ठाउँ चाहिँ पुरानै हो यो है।
यहाँ आउनु। ल यत्नै ल भनिदिनु। अब ठाउँ पुरानो, यहाँको धेरै महिमा छ हजुर। अब गुरुजी
यहाँको महिमा चाहिँ अब श्रीमद् भागवतले पनि गरेको छ, पद्म पुराणले पनि गरेको छ, हरेक पुराणहरूले, विभिन्न पुराणहरूले पनि उल्लेख गरेको छ यो ठाउँको महिमा चाहिँ।
हजुर हजुर, ठाउँको महिमा
यो ठाउँको गजेन्द्र मोक्षधाम कसरी रहन गयो भन्ने कुरामा यता बस्नु है।
कसरी रहन गयो। ल हो, त्यहीँ बसेर भनिदिनु न।
गजेन्द्र मोक्ष कसरी रह्यो भन्ने कुरोमा चाहिँ भागवतहरूले, शास्त्र आदिहरूले पनि बयान गरेका छन्। गोही र हात्तीको लडाइँ हुँदाखेरि भगवान्ले हरि अवतार धारण गरेर हात्तीलाई गोहीबाट मुक्त दिलाउनु, मोक्ष दिनुभएको भएर गजेन्द्र मोक्ष रहन गयो यो ठाउँको नाम
हजुर, ए म गजेन्द्र मोक्ष रहन भनेर गयो।
गजेन्द्र मोक्ष। यहाँ चाहिँ अब विशेषतः यहाँको महत्त्व के भनेदेखि श्राद्धादि पितृतर्पणहरू, श्राद्धादि कार्यहरू गर्दाखेरि पितृहरूलाई शान्त हुन्छ, पितृहरूको आत्मा शान्त हुन्छ, उद्धार हुन्छ।
अब यहाँ हजुर हजुर, यहाँ उद्धार हुन्छ भनेर यहाँ धेरै जस्तो यहाँ आइन्छ यहाँ।
हजुर, त्यस्तो छ यहाँ महिमा।
अनि भन्नु गुरुजी, यहाँ आउने क्रममा भन्नाले नेपालका अन्तर्गत तीर्थबाट तीर्थ आउनुहुन्छ, अनि बाहिर देशबाट कता कता आउनुहुन्छ?
बाहिर इन्डियाको धेरै आउँछन् हौ,
इन्डियाबाट धेरै आउनुहुन्छ।
इन्डियाबाट धेरै आउँछन्, इन्डियाको धेरै।
धेरै जस्तो कुन महिनामा आउने गर्नुहुन्छ यहाँ त्यस्तो
अब साउन महिना चाहिँ विशेष हो आउने।
विशेष हो?
आउनु त यहाँ तीर्थालुहरू, दर्शनार्थीहरू त आइराख्नुहुन्छ दिनमा।
हजुर हजुर, म भनेको मैले मिडिया काम पनि गर्छु र गजेन्द्र मोक्षधाम अन्तर्गतको म युट्युबर हो।
ए
मैले अब हजुरको यो युट्युबमा हाल्ने हो, त्यो भएर यहाँको बारेमा अलिकन मैले अलिक प्रचार प्रसार होस् भनेर नै मैले गर्न खोजेँ।
यो मन्दिर भनेको चाहिँ बाहिर हेर्दा त नेपाली जस्तो नै देखिन्छ, भित्र छिरेपछि दक्षिण भारतीय शैलीमा छ पुरै।
छ है,
विभिन्न देवी देवताका मूर्तिहरू छन् भित्रपट्टि, सबै देवी देवताका मूर्तिहरू छन्।
हो हो, भित्रपट्टि। त्यही भएर मैले यहाँको बारेमा अलिकन प्रख्यात होस् भनेर नै मैले भिडियो बनाउन खोजेको। मैले अरू प्रसङ्गमा भन्दा पनि यसलाई चाहिँ अझ चर्चित र यहाँको लागि एकदम अझ पर्यटकहरू अथवा तीर्थवर्तीहरू आउन् भनेर मैले भिडियो बनाउन खोजेको गुरुजी। त्यही भएर हजुरलाई मैले धेरै धेरै धन्यवाद दिएँ।
ठिकै छ।
मेरो युट्युब च्यानल छ @ramacharya97। अहिले मैले गुरुजीसित अलिकन भेट पनि गर्नेछु।
ए माथि मोबाइल लान पाइँदैन।
मैले अलिकन यसो दृश्यहरू लिन चाहेँ, पाइँदैन,
यहाँ चाहिँ सेफ्टीको लागि मोबाइल, क्यामेरा आदि कुराहरूलाई चाहिँ बन्द गरिएको छ, रुल्स हो।
बन्द गरेको छ।
यहाँसम्म मात्र हो, यहाँदेखि माथि मोबाइल यहाँ काउन्टर छ हाम्रो, मोबाइल यहाँ जम्मा भएर टोकन लिएर जान सकिन्छ पछि।
अनि भन्नाले हामीले मोबाइल माथि नलानुको कारण के होला?
अब भन्छ नि सेक्युरिटी भन्ने, अब माथि लगेर मोबाइल दिँदाखेरि
भन्नाले के तपाईँहरूले यो मोबाइल माथि नलैजानुस् भन्नको कारण अथवा यहाँको हाम्रा शिलाहरू यस्तै शिला अन्तर्गत लगेर बाहिर लगेर बनाएर चोरी हिसाबले यस्तै सेम बनाउँछन् भन्न खोजेर हो।
त्यस्तै हो, त्यस्तै स्पष्ट। अब सेक्युरिटी भन्ने बित्तिकै बुझिदिनुहुन्छ भने त्यही
त्यही त मैले होइन, जनताले कसै कसैले नबुझिकन हुन्छ नि, यसको बारेमा अलिकति खुलस्त पारिदिनुहोस् भनेर मैले
त्यही हो। त्यो पनि अलिकति साथसाथै हो, त्यो पनि सुरक्षाको लागि पनि भयो होइन, यहाँको त्यस्तो कपिराइट नहोस् भन्ने।
हो
अनि अर्को जब चाप बढेको हुन्छ, चाप बढ्दाखेरि अब जमाना यही त हो नि, मान्छे यहाँनिर घुम्न आउने जति सबैजना एकै थरीका आउँदैनन् प्रायः।
हजुर हजुर
अब अहिलेको जमाना त्यही हो, मोबाइल भिडियो त्यो भिडियो भनौँ।
भिडियो
अनि माथि मन्दिरमा गइसकेपछि हो हल्ला आदि। पहिलो वर्ष हामीले मोबाइल छोडिदिएका थियौँ, अनि त्यो के भयो भने माथि मोबाइल चोरी पनि हुन थाल्यो, अनि कसैको सामान पनि हराउन थाल्यो।
छोड्दैन थियो। ए
अब माथि फोटो दुनियाँ माथि हेर्दाखेरि त अब अलौकिक छ क्या यहाँबाट भन्दा पनि भित्र चाहिँ। अनि त्यो भएपछि मान्छे रमझममा भुलेर फोटो खिच्न थाल्दा त्यस्ता घटनाहरू पनि घटेको हुनाले यो मोबाइललाई चाहिँ प्रशासनद्वारै सम्पर्कले नै हामीले प्रशासनसँग सम्पर्क गरेर यहाँनिर त्यो नियम लगाएका मोबाइल लान पाइँदैन।
हो, घटेको हुनाले हजुर हजुर
माथि मोबाइल भेटेको खण्डमा प्रशासनले जिम्मा लिन्छ, प्रशासनसँग सम्पर्क गर्ने अनि उतैबाट लाने, मोबाइल यहाँबाट पाइँदैन।
पाइँदैन भनेर भन्नाले अब त्यो खास यसको चाहिँ नि अब मोबाइलमा अलिकन उहाँ गएर टिकटक बनाउने अथवा अन्यथा गर्ने भएको भएर पनि त्यसलाई हो हल्ला गर्ने भएको भएर हामीले
हो हल्ला, हो हल्ला। मन्दिर क्षेत्र त होइन, बाहिर दिएकै छौँ हामीले, त्यति हो।
दिनुभएको छ। हस् हस्, धन्यवाद हजुरले भनिदिनु भयो दुई शब्द। ल ल गुरुजीलाई धेरै धेरै धन्यवाद।
हस्, जय श्री मुक्तिनाथ।
अब यसै गरी मैले ठिकै छ, उहाँले क्यामेराको बारेमा अलिकन भनिसक्नु भएको छ। यहाँ क्यामेरा चाहिँ नि के को लागि अलाउड छैन र किन माथि लान गरियो भनेर गुरुजीले एकदम पुरै प्रष्ट पारिदिनु भएको छ। तैपनि हजुरलाई मैले यहाँ यो गजेन्द्र मोक्षधाम अन्तर्गत मैले हजुरलाई हल्का अझ देखाउन चाहन्छु, किनभने उहाँले भनिसक्नु भएको छ। र मैले हजुरलाई हल्का यहाँको अझ यहाँ भनेको भित्र गुरुजीले भनिसक्नु भएको छ, माथि शिलाहरू हेर्नको लागि धेरै राम्रो चिज छ, पर्यटकहरू आउने धेरै नै भएको भएर यहाँ धेरै राम्रो छ भनेर भनिसक्नु भएको छ। त्यही भएर तपाईँहरूको लागि मैले देखाउन चाहेँ। अझै यहाँ के के नयाँ चिज छन् भनेर हजुरलाई हल्का अझै मैले देखाउन चाहेँ। मैले कोसिस गर्नेछु हजुरलाई नयाँ नयाँ चिजै यहाँका सबै चिज के छन् भनेर मैले सबै देखाउन कोसिस गर्नेछु। यसै गरी अझ मैले विस्तृत रूपमा देखाउन चाहेँ। मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला। यसै गरी अझ मैले हजुरहरूको लागि विस्तृत रूपमा अझै देखाउन चाहेँ। यसै क्रममा हजुरहरूको लागि ल हेर्नु, यसै गरी हजुरहरूको लागि मैले अझ नयाँ मन्दिर नयाँ नयाँ मैले चिज देखाउने छु। यहाँका गजेन्द्र मोक्षधाम भनेर भनियो, यो धेरै नै प्रसिद्ध छ र मैले देखाउन चाहेँ हजुरहरूको लागि। हेर्दै जानुहोला। मैले यहाँका प्रत्येक नयाँ नयाँ चिज के के छन् सबै देखाउने कोसिस गर्नेछु। भिडियो अलिकन लामो हुन सक्नेछ। हजुरहरू यहाँ आउन नपाए पनि यो भिडियो मार्फत यहाँका नयाँ चिजहरू दृश्यहरू के के छन् भनेर हेर्नको लागि पनि यो भिडियोबाट धेरै हजुरलाई फाइदा हुनेछ। यसै गरी मैले देखाउन चाहेँ हजुरहरूको लागि यो गजेन्द्र मोक्षधाम अन्तर्गत मैले हजुरलाई देखाएँ, हेर्नु। यसै गरी हजुरहरूको लागि अझ म विस्तृत रूपमा देखाउन चाहेँ। त्रिवेणी अन्तर्गत पनि गजेन्द्र मोक्षधाम भनेर ल हेर्नुहोस् मैले देखाइदिएँ। यसै गरी हजुरहरूको लागि अझ म नयाँ मन्दिर देखाउन चाहेँ हजुरहरूको लागि। यसै गरी हजुरहरूको लागि मैले नयाँ नयाँ चिजै देखाउने छु हजुरहरूको लागि। हजुर यहाँ गजेन्द्र मोक्षधाममा आउन नपाए पनि यो भिडियो मार्फत सबै चिज यहाँका नयाँ दृश्यहरू देख्नको लागि पाउनुहुनेछ। गुरुजीले भनिसक्नु भएको छ भित्र क्यामेरा लान पाइँदैन भनेको भएर मैले त्यही पनि जति यहाँको चिजहरू दृश्यहरू छन् सबै मैले देखाइदिएँ बाहिरबाट। भित्र नयाँ चिज के के छन् अझ मैले अब हजुरहरूको लागि मैले अहिले तुरुन्तै ल हेर्दै जानु होला। मैले देखाइदिएँ। यसै गरी हजुरलाई गजेन्द्र मोक्षधाम अन्तर्गत यहाँ धेरै राम्रा चिजहरू छन्। यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97। मेरो भिडियोहरू सन्देशमूलक हुनेछन् र भिडियो मन परे सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।